यो राति बच्चालाई सुताउन गाह्रो हुने, सुताइसकेपछि पनि उठिहाल्ने, उठेपछि ब्रेस्ट फिडिङ नगराइकन फेरि सुताउन नसक्ने, यस्तो समस्याको बारेमा हामीले अघिल्लो भिडियोमा डिस्कस गरेको थियौँ। यसलाई behavioural insomnia of infancy भन्छ भने यो एकदमै कमन स्वास्थ्य समस्या हो। 30% बच्चाहरूलाई यो निद्रा सम्बन्धी समस्याले चाहिँ सताउँछ भन्ने छ। सरसर्ती हेर्दा यो गाह्रो पनि छ तर अलिकति सजिलो पनि छ। पहिलो कुरा, हजुरको नानी दुध जस्तो ब्रेस्ट फिडिङ नगरी सुत्दैन अथवा केही नगरी सुत्दैन भने त्यति बेला त्यसलाई स्लिप एसोसिएसन भन्छ। हामीले कुनै न कुनै हिसाबले कुनै न कुनै दिनमा कुनै कुनै क्षणमा चाहिँ स्लिप एसोसिएट गरायौँ कुनै एक्टिभिटीसँग, त्यसलाई sleep association type of behavioural insomnia of infancy भन्छ। यसको समाधान पनि यही हामीबाटै सुरु हुन्छ। भनेको सुरु सुरुमा थोरै गट्स राख्ने भन्छ नि इङ्ग्लिसमा, थोरै हिम्मत गर्ने, बच्चालाई बेडमा राख्ने, कम्फर्टेबल लाइटिङ, कम्फर्टेबल साउन्ड बनाएर उसलाई आफै सुत्न दिने। ऊ आफ्नै हिसाबले खेल्दा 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 सुत्छ, स्पोन्टेनियसली सुत्छ नि, त्यो इम्पोर्टेन्ट कुरा हो। अर्को कुरा, राति उठेपछि रुन्छ बच्चा। हजुरलाई लाग्छ कि रुँदा रुँदा मुर्छा पर्छ एकदम, छिमेकीले के भन्छ, छिमेकीलाई डिस्टर्ब हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर के गर्छौँ हामी? फेरि बच्चालाई बोकेर हल्लाउन थाल्छौँ, कहिले फेरि ब्रेस्ट फिडिङ गराउँछौँ, केही न केही एक्टिभिटी गर्छौँ। त्यो पनि स्लिप एसोसिएसनै हो। त्यो नगरी सुत्दैन। यस्तो डिमान्ड गर्छ उसले, रोक्को रोए गरेर त्यो डिमान्ड गरे हो क्या। अनि त्यति बेला चाहिँ के भन्छ, उसलाई उसको चाहिँ हामीले लिमिट सेट गरिदिनुपर्छ। लिमिट सेटिङ टाइप भन्छ कि डिमान्ड रोक्को रोए गर्छ अनि हामीले गर्छौँ। त्यो कुरामा चाहिँ के हुन्छ भने एक्सटिङ्सन गर्नु भन्ने छ। हेर्नु, सुन्दा अनौठो लाग्छ होइन, डाक्टरले एकदमै बकमफुसी कुरा गर्यो भन्ने पनि लाग्छ कतिलाई, तर मेडिकल साइन्सलाई त हामी विश्वास गर्छौँ नि त होइन, साइन्सलाई विश्वास गर्छौँ, हवाईजहाज चढ्छौँ, मोटरसाइकल चढ्छौँ, गाडी चढ्छौँ, त्यस्तै यो पनि साइन्सकै कुरा हो। केही हप्ता मेहनत गर्नुहोस्, बल्ल समाधान हुन्छ। एक्सटिङ्सन गर्ने भन्छ क्या। एक्सटिङ्सन भनेको केही दिन वास्ता नगर्ने क्या, ऊ रुइरहेछ छोडिदिने। तर त्यस्तो एकदम होल एक्सटिङ्सन गर्न गाह्रो हुने भएर बिस्तारै कम वास्ता गर्न जाने क्या, आज एकछिन छोडिदिने अनि गर्ने, भोलि अलिक बढाउने, ग्रेजुएटेड एक्सटिङ्सन। एक्सटिङ्सन चाहिँ अलि रिभोल्युसनरी, धेरै नै कडा भयो, तर ग्रेजुएटेड एक्सटिङ्सन गर्दै गर्दै गयो भने हप्ता हप्ता 10 दिन 2 हप्तामा बच्चाले के बुझ्छ नि, ओहो अब मैले धेरै रोएँ पनि यिनीहरूले मलाई त्यो वास्ता गर्दैन, I have to sleep of my ओनमा आफै सुत्नुपर्ने हुन्छ भनेर सुत्दै जान्छ। यसलाई एक्सटिङ्सन भनिन्छ र ग्रेजुएटेड एक्सटिङ्सन भन्छ। कतिलाई मन नपरे होला, तर यो एकदम इम्पोर्टेन्ट हुन्छ। हेर्नु है, मेडिकल लिट्रेचरमा के देखाएको छ भन्दा यो रातिको जुन यो लिमिट सेटिङ टाइप अफ चाहिँ बिहेभियरल इन्सोम्निया अफ इन्फेन्सीमा हजुरले एक्सटिङ्सन, एटलिस्ट ग्रेजुएटेड एक्सटिङ्सन गर्न सिक्नुभयो भने हजुरलाई सहज हुन्छ। यसबाहेक चाहिँ रुमलाई वार्म बनाउने, बच्चालाई धेरै हल्लाखल्ला कम होस् होइन, दिउँसोमा सुत्दाखेरि आउँछ नि होइन, दिउँसोमा पुरा टिना फलाम भन्दै 12 बजे आउँछ बच्चा उठ्छ, त्यस्तो इन्भाइरोमेन्ट अलिक गाह्रो भयो होइन। कहिलेकाहीँ हुन्छ नि फोहोर के हो लिन आउनुहोस् बदाम भनेर हल्ला गरेपछि बच्चा झुरुक्क उठ्छ नि, त्यो उठ्छन् बच्चाहरू, उठेपछि फेरि सुत्छन्। सकेसम्म ती इन्भाइरोमेन्टहरू त्यति धेरै चाहिँ राम्रो त होइन, तर हामी समाजमा बस्दाखेरि हामीलाई सबै कुरा चाहिन्छ, फलफुल चाहिन्छ, साग चाहिन्छ, तरकारी चाहिन्छ, टिला फलाम चाहिन्छ, सबै मिलेर नै समाज बन्ने हो। तर पनि हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ। सुन्दा अप्ठ्यारो लाग्छ, एब्सर्ड भन्छ इङ्ग्लिसमा, अनौठो लाग्छ, तर यो एकदमै इम्पोर्टेन्ट कुरा हो। मैले यति भन्न खोजेँ। हस् त, नमस्ते।